हो कि। खास भन्ने भने हामीले उताको लागि ऊ भनेको कुरा होइन फेरि यो। खास यो सङ्गीतमा अब हिजो अस्तिको उसमा के भयो भनेर यहाँ बोर्डमा कुरा भएर रहेछ।
हामीले अस्ति त्यो उसमा त्यो डोनेसनको दिनको कुरा हो।
अनि त्यो बोर्डमा कुरा भएको भएर अनि उसले नाम नले पनि मसँग यस्तै परेको थियो, अनि मलाई ठ्याक्कै मैले सुन्न पुगेँ, मलाई यस्तो भयो भन्ने उसलाई पऱ्यो कि, त्यही भएर मात्रै हो, अरू केही नै होइन।
नमस्ते नमस्ते।
खास गरी हामीले उताको कुरा गरेकै होइन।
नमस्ते नमस्ते।
उता त्यस्तो भएको हो कि, त्यो मात्रै भएको।
नमस्ते मन।
खास गरी त्यो अस्तिको डोनेसनको दिनको कुरा हो।
फेरि मनले पनि केही कुरा गर्ने हो कि।
नमस्ते माना बहिनी।
नमस्ते मना नानी, नमस्ते बाबा।
मेरो दिदीबहिनीहरू नमस्ते, मेरो
नमस्ते दिदी, नमस्ते।
ल आज त यहाँ त पालो पालो आउँदैछ त, हाम्रो जेबी आएर गयो, लेजेन्ड आएर गयो, मन
नानी नमस्ते।
नमस्ते नमस्ते।
ए मबाट केही गल्ती भने सरी, हेर सरी, मबाट केही गल्ती भयो भने हेर्नु हजुर,
स्वागत छ।
तपाईँले के गल्ती गर्नु भएन, सरी भन्नु सरी।
हामीले त यो बाबु नानीलाई माया गर्न आएको।
होइन होइन, त्यो होइन, मैले त्यही भन्दै कि तिमीले त्यो हरू हरू भनेर गाली गर्दा हामीलाई पिर पर्यो भनिदिएको, अनि जेबी आएर पनि बोल्यो, लेजेन्ड आएर पनि बोलेर गयो कि।
धन्यवाद, मेरो छोराहरू आइदियो, आमाहरूको मन दुखे नदुखाइदिएकोमा है। अब
छोराहरूको जिब्रो नचिप्लाउने भन्छ हामीले।
होइन, हाम्रो त डर लागेको थियो कि, हाम्रो त कस्तो डर लाएर ढुडु ढुडु म त लाभ पनि खोल्दिनँ भन्ने भएको थियो। एउटा कुरा फेरि हाम्रो सङ्गीतालाई फेरि एउटा आरोप आएछ कि।
होइन दिदी, मैले अघि प्राइभेटमा पनि भनेको थिएँ नि हजुरलाई, लेजेन्ड बाबुले यस्तो भनेको छ भनेर भनेको
होइन होइन, लेजेन्ड कुरा होइन के, हाम्रो सङ्गीतालाई भनेको, सङ्गीतालाई त्यो लेजेन्ड सेजेन्ड कुरा होइन के, हाम्रो त
होइन, छुट्टै कुरा छ नि।
के भयो?
लेजेन्ड जेबीसँग त हाम्रो त त्यो ऊ पनि भएन। एउटा कुरा भन्नु खोजेको हाम्रो सङ्गीताको कुरा गरेको, सङ्गीताको।
एउटा कुरा के दिदी, एउटा कुरा म भन्छु है दिदी, हामी सबैले नानी बाबुलाई माया गर्न आएको है।
अँ हो,
अब यहाँ चाहिँ एक अर्का एउटाले एउटालाई रिस गर्ने, एउटाले एउटालाई रिस गर्ने, त्यो प्राइभेसी कुराहरू नहोस्
त्यो चाहिँ राम्रो भएन कि।
एकदमै बिल्कुलै राम्रो
है,
त्यही गरेको छ, त्यही
यही
होइन हौ त्यो।
गरेको छ,
कुरा गरे हो कि यही कुरा।
कसैको नहोस्। अनि बाबु नानीलाई एउटा मान्छे पनि नघटोस् के।
के भइरहेको छ यहाँ?
मलाई नै कति ब्याड कमेन्ट आउँछ, कति नै उस आउँछ।
हो, एकदम सही हो।
म अहिले ब्याक भएर त्यो लाइभ नखोलेको कारण आएको छ, त्यसलाई पनि थाहा छ नि दिदी, होइन?
होइन, यस्तो भएछ कि मलाई त थाहा थिएन। अब अस्ति त्यो लाइफमा त अब म त अब बुहारीसँगै छेउमा बसेर अब केक काट्ने प्रार्थना गर्ने गरेर म बसेको हो होइन। म त अब लाइफमा त अब मेरो मोबाइल त अरूले नै लिएर समातेर बसेको हो। म त अब त्यहाँ त अब ओहो, म त कुन दुनियाँमा पुगेँ भन्ने कुरा म आफूलाई थाहा थिएन नि त। अब यहाँ त अब हिजो के अरे मलाई यस्तो गर्यो यस्तो भयो भनेर कुरा भएर रहेछ होइन।
यस्तो हो दिदी, सेकेन्ड मान्छेबाट कुरा सुनेको र उसले
होइन, सेकेन्ड मान्छे होइन, उसले खुद सुनेको भएर उसलाई पिर पर्या हो कि, मलाई पनि थाहा छैन यो कुरा त।
ए यस्तो हो
यो अनि फेरि ठ्याक्कै कुरा फेरि उसँग मिल्न गयो, अनि मिलेपछि अनि उसले यस्तो यस्तो कुरा गर्ने, मेरोबाट त केही दोष त भएको होइन।
हजुर
अनि उसले के भन्छ भने मैले मेरो गल्ती छ भने युट्युबमा गएर हेर्नु होइन, बरु म माफ माग्न पनि तयार छु भन्ने उसको कुरा। अनि मैले भने अब म त्यही छेउमा छु, मलाई यस्तो कुरा केही पनि थाहा भएन। अनि मेरो जति पनि मेरा हाम्रो आइजी फ्यामिलीहरू जो कोही हुनुहुन्छ होइन, अरू हेर्नु पर्दैन, जुन त्यो हामी प्रार्थना गर्ने बेलादेखि लिएर हामीलाई त्यो खाताहरू लगाइदिने बेलाको त्यति मात्रै एउटा भिडियो हेरेर आइदिनु, त्यहाँ के कस्तो माहौल भएको रहेछ होइन, मन त्यो त हेर्नु पऱ्यो नि, नहेरेसम्म त हामीले कुरा केही त उ गर्नु भएन भन्ने कुरा मेरो हो कि।
हजुर हो हजुर
त्यसरी भ्वात्तै एउटा लाउनु पनि राम्रो होइन नि त।
हात झड्कायो भन्ने आरोप आयो सङ्गीतालाई, त्यही भएर
ए हजुर हजुर। अब यस्तो दिदी, एउटा ए म बोलाउँ दिदी?
हात झड्कायो भन्ने आरोप आएको भएर त्यो कुरा
बोल्नु।
यता सुन्नुहोस् न दिदी।
हजुर हजुर, बोल्नु बोल्नु।
अब यस्तो हो कि दिदी, हामी सबै बाबु नानीलाई माया गर्न आएको, त्यो माथि अहिले स्टिल बुहारी
हो नि।
त्यही त
नेपाली होइन, अर्का देशबाट बिचरा उसले
हो,
त्यही भएर मात्रै त हो नि।
हजुर हामी नै सोच्नु न, हामी पनि कुनै ठाउँमा बिहा भएर गएको, त्यो बेला हामीलाई घर परिवारले सपोर्ट गरेन भने कस्तो हुन्छ होला।
हो नि।
उसलाई अहिले उसको सपोर्ट कोही छैन, त्यो बाबु नानी बाहेक, बाबु बाहेक होइन।
छैन नि बिचरा।
छैन छैन।
त्यही भएर हामीले बोर्डमा चाहिँ सबैले हामीले उसलाई फिजिकली रूपले हामीले सधैँ भेट्न नि सक्दैन होइन, जस्तै आशुतोषले गएर भेट्नुभयो।
होइन, त्यो धेरै हामीले डिस्टर्ब गरिदिनु राम्रो हुन्न।
यता सुनिस् न, सबै भेट्ने जुस्ने फोन गर्ने कुरा नि हुँदैन होइन, कोही फोनमा कुरा होला।
हुँदैन नि, हुँदैन।
त्यही भएर हामीले बोर्ड मार्फत नै उनीहरूलाई माया जताउने हो, बुहारीलाई हौसला दिने हो होइन।
हो, हामी त जे गरे बोर्डबाटै गर्ने हो के।
उसलाई अब कस्तो भने बुहारीलाई अब के अरे अहिले उसको एउटा छोरी मान्छे भएपछि भर्खरै बिहा गरेर जाँदाखेरि
खै शोभा
त्यही त
उसको फ्यामिलीबाट केही सपोर्ट भएन भने कति हामीलाई स्टिल हामी पनि बिहोरेर आएको नि त दिदी होइन। एउटा
हो,
हो नि।
घर परिवारबाट केही सपोर्ट भएन भने हजुर हामी आमाहरूलाई सबैलाई थाहा छ होइन दिदी।
यो त हामी त यो सबैलाई थाहा छ नि। हो नि, थाहा छ। हो
घर परिवारबाट केही सपोर्ट भएन भने बुढाले मात्रै सपोर्ट गर्दैन, कता न कता दिक्क लाग्छ के, कता न कता उसलाई मनमा दिक्क लागिरहेको हुन्छ कि, त्यो नहोस् भनेर हामीले बोर्डबाट मनोरञ्जन गरिदिने होइन, कसरी हुन्छ खुसी दिउँ भन्ने म अस्ति अब
खुसी देखाइदिउँ भनेर मात्रै हो।
खुट्टा देखाइदिउँ भनेर हो दिदी होइन।
त्यही त हो।
अब यहाँ यस्तो भयो क्या दिदी, आयोजनामा के भयो भने तँभन्दा म के कम, सबैले देखाउन खोजे के,
त्यो त्यस्तो चाहिँ भएन, त्यो चाहिँ भएन हो।
अँ हो, त्यस्तै भयो कि।
देखाउटीमा नजानु कोही पनि होइन। माया भनेको छँदैछ। यता सुन्नु, अब पहिला हामीले ट्याप ट्याप गरेर त माया गरेको थियो भने अहिले देखाएर गर्ने होइन कि, देखाउने कुरा देखाउने होइन क्या।
सही, एकदम सही।
त्यो माया गरेर दिने कुरालाई त्यो पनि महत्त्व हुन्छ। बुहारीले नामै लिनुपर्छ, बाबुले नामै लिनुपर्छ, फोनै गर्नुपर्छ भन्ने छैन कि उसैलाई
छैन छैन।
एकदम एकदम।
होइन।
हजुर हजुर।
अनि हामीले त उनीहरू दुइटालाई राम्रो होस्, अहिले स्पेसली बुहारीलाई है, अझै बुहारीलाई
हजुर, हो नि।
म त त्यही भन्छु, अहिले त बुहारीलाई हो क्या हामीले सपोर्ट गर्नु त, नघटोस् हो।
मनोबल नघटोस् उसको, किनभने एउटा हामी छोरी मान्छे अर्का घर जाँदाखेरि सासू ससुराले हेल्प गरेन भने बुढाले जति माया गरे पनि कता न कता हुन्छ क्या, उसको मनमा चिसो
अँ
कमै हुन्छ नि।
पसिरहेको हुन्छ।
हो।
त्यो हामी सबैले बिहोरेको कुरा त्यो नहोस् भनेर हामीले बोर्डमा चाहिँ बारम्बार एउटा उस गर्ने, उनीहरूलाई हामीले कसरी अब उनीहरूलाई हामीले के अरे सपोर्ट भनेको अब उसको आर्टिकल फोकस गरिदिने हो कि उनीहरूको कम्पनीलाई, तिमीहरू यो कम्पनी एकदम उस गर, सक्नेले एउटा मात्रै भने नि गरिदिनु, नसक्नेले अरू ठाउँबाट
परिवारको कमी महसुस नहोस् भनेर हो। उम्,
हो
कोसिस गरिदिनु होइन, त्यो भनेर हो। अब यहाँ चाहिँ देखाउनेमा नजानु कोही पनि, देखाउनेमा तँभन्दा म किन कम भनेर
सही।
हो त नि।
देखाउनेमा नजानुहोस्। देखाउनेमा जाँदाखेरि के हुन्छ भने, भर्किन्छ कि, मतलब यहाँ अब कति कति मान्छेले त बिचरा दिन पनि नसक्ने हुन्छ होइन, माया
त्यही भनेको, त्यही हो, त्यही त हो नि,
हो नि
उम्,
यति माया लाग्छ तर दिन नसक्ने हुन्छ क्या है।
बिचरा हो, त्यही त भन्छु त।
चाहेर पनि दिनु सकिँदैन।
अनि त्यो भयो भने त्यो मान्छे ब्याक भइजान्छ क्या, मैले केही दिन सकेको छैन, म किन अब के गर्ने भने उहाँहरूलाई त लाइक
हजुर। हो नि।
गङ्गा सिंह ठकुरी सिस्टर welcome है,
उहाँहरूलाई त के भने लाइक कमेन्ट पनि एकदम महत्त्व हुन्छ क्या है,
माथि आउनुहुन्छ गङ्गा?
त्यही त हो नि नानी, ट्याप ट्याप गर्ने पनि कति नै हुन्छ नि त।
लाइक कमेन्ट एकदम
बोल्न दिनु न हौ, त्यसलाई बोल्न।
हो। अब अहिले बुहारी नानीहरू धेरै लाइभ आउनु पनि पाउन्न, त्यसमा कसैले मन नदुखाउनु, समस्या बुझिदिनु।
अँ,
उनीहरू भर्खरै बिहा भएको, अझै thank God एउटा भ्लग भन्ने नि हालिदिएको छ होइन, त्यस्तो भर्खरै बिहा हुँदा पनि होइन समय मिलाएर त्यसमा हामीले हेरेर भ्युज बढाइदिउँ होइन।
हो नि,
अनि त्यहाँबाट फेरि उसको युट्युब के अरे टिकटकहरू हाल्दा लाइक कमेन्ट रिपोस्ट गरिदिनु सबैले, त्यसमा पनि पैसा आउँछ, बुहारीको घर खर्च त चल्छ नि होइन।
उम्,
भर्खरै
एकदम सही।
हो नि,
21-22 वर्ष छ, 21-22 वर्षको बच्चालाई भर्खरै हामीले हौसला दिनुपर्ने छ कि।
हजुर हजुर।
मेन बाबु भन्दा नि नानीलाई अहिले हामीले तिमी चाहिँ मनोबल नघटाउ है, एकदमै तिम्रो सपोर्टमा घर परिवारले नदिए पनि पहिला कस्तो छैन नि त, उसको हामीले देखिरहेको छ नि त, अब भित्र
हजुर हजुर, एकदमै।
हो नि।
के छ थाहा छैन, तर घर परिवारले सपोर्ट नगरेको देखेको छ नि त होइन।
अँ,
त्यही भएर त्यो मनोबल नघटोस्, बुढाले जति सपोर्ट गरे पनि यो कता न कता भइजान्छ कि आइमाई मान्छेमा, मलाई घर परिवारबाट सपोर्ट भएन, त्यो भइजान्छ।
उम्, केही केही कमी महसुस हुन्छ नि परिवारको।
त्यही भएर त्यो नहोस् भनेर जस्तै आशा दिदीले अस्ति गएर बुहारीले किन आमा भनेर अङ्गल मार्नु के भन्नु, उसलाई त्यो उसले त्यहाँ डाकु छोड्नु सकेन त, तर उसको मनमा त थियो नि त होइन, मलाई जस्तो भने पनि एउटा नेपाली टिकटकमा चिनेको आमाले मलाई यस्तो भेट्न आएछ भनेर उसलाई एउटा उस्तो छ नि त, उसको
हो नि।
हो नि,
आफ्नो फ्यामिलीबाट नआए पनि त उसले त्यो दिन उसको जन्मदिनको दिनमा उसको फ्यामिलीले केही नगर्दा पनि एउटा आमा जस्तो आशा दिदी एउटा आमा भएर त्यहाँ जाँदा उसले आमा भनेर अङ्गल मारेछ नि त, त्यो भनेको नै सबभन्दा ठुलो उस हो कि हामी जान्न नसकिने हामी सबै गएको जस्तै हो कि दिदी गएकोमा
एकदम सही हो।
हो।
त्यहाँ होइन।
हो नि, हो नि, हामी खुसी भयो त्यही भयो।
त्यही भएर सबैले अहिले यहाँ एकअर्कामा लुछालुछ, एकअर्कामा लडाइँ लुडाइँ, अब यहाँ त के देखाएको छ भने पहिलाको आयोजना।